कता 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 सबै तयार हुँदैछ है। दोस्रो बेलबारी महोत्सव लाग्दैछ साथीहरू। अनि टक्क है। Hi everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि म चाहिँ आइसकेको छु सिर्जना राई न्यू डे न्यू भ्लगको साथ है त साथीहरू। अनि आज पनि मैले चाहिँ भिडियो यसरी नै स्टार्ट गरेँ, बस्दा बस्दै यहीँ घरमै है, नर्मल्ली। अनि अब के कस्तो हुन्छ मेरो दिनहरू हजुरहरूलाई देखाउँदै लान्छु है त साथीहरू। लु जाउँ, लु जाउँ छोरा, हिँड्नु हिँड्नु। ल छोराछोरीको आजदेखि बिदा 10 दिन एक्जाम सकेर। हिँड्नु हिँड्नु, ल हिँड्नु, आउनु। टर्न छोरीलाई ल्याउनु आएको है म चाहिँ। हौ गाइस, दो कुदो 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 कुदो, स्कुल बिदा छुट्टी। टिङ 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 टिङ, घन्टी बज्यो, टिङ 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 टिङ। हिँड्नु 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 चाहिँ। ए हो, लु हिँड्नु आज। सो गाइस, अब हाम्रो छोराछोरीको चाहिँ बिदा।
म त नबन्ने भन्छ, बन्ने भन्छ, अनि दुईजना नबन्ने भन्छ।
हो, मिकेन छुट्टी। ए कस्तो भयो एक्जाम? एक्जाम छोरा कुन चाहिँ आएन?
3 मार्क्स गयो।
ला खत्तम भइगयो नि त। हिँड्नु लु। अनि कहाँ एउटा छुट्याएको त बेबी? लु आउनु आउनु। ल ल सो साथीहरू, नानीहरू चाहिँ मैले रिसिभ गरेँ, अब लगेको छोराछोरीलाई।
मेलामा जाऊँ ल राति।
लु आउनु, लु आउनु।
भन्ने नाइ गयो। मामु मामु मेला जाऊँ न राति।
अबै हजुर कहाँ हेरौँ त, खै हेरौँ त, मेला जाने मान्छे खै हेरौँ त। खोइ ज्याकेट हजुरको? ए यहाँ पो रहेछ। सानो सानो हजुरलाई म मेला देखाउँदै लान्छु ल। अनि साथीहरू नि घर नजिकै चाहिँ मेला आजदेखि महोत्सव लाग्दैछ क्या, दोस्रो बेलबारी महोत्सव लाग्दैछ साथीहरू आज।
मामु खानेकुरा किनिदिनु न।
ल जाऊँ त मेला हेर्दै लु, त्यतैबाट हामी चाहिँ जान्छौँ ल सट्ट।
खानेकुरा खानेकुरा किनिदिनु मामु, खानेकुरा किनिदिनु न।
हजुर हजुर,
खानेकुरा किनिदिनु न।
ल छोराछोरीहरू साथी मेरै मात्रै हो कि छोराछोरी यस्तो खानेकुरा किनिदिनु हजुरहरूको पनि भन्नुहुन्छ हौ।
जाऊँ न, जाऊँ न, जाऊँ न।
लु जाउँ हिँड्नु, लु आऊ, लु गयो।
खानेकुरा
लु छोराछोरी लौ लौ खानेकुरा किनिदिएर हेर न। लु ल्याउनु, लु स्मोकी के हो त्यो, त्यस्तोहरू खानु हुँदैन होला नानी।
Smoking popping candy, smoking popping candy.
खोइ ल्याउ त
एकदम
अर्को।
यो चाहिँ हाम्रो स्कुलको छुट्टी हो। अनि कति दिन छुट्टी? 10 दिन। अनि उता मेला पनि छ, हामी मेला पनि देखाउँदै जान्छौँ है गाइस।
मेला देखाउला, मेला ल होइन ल मेला
मेला हाम्रो घर नजिकै गाइस मौसम गाइस। अनि मेला म तपाईँहरूलाई देखाउँदै जान्छु। ऊ रोटेपिङ उता देखिरहेको
ए नजिकै छ, स्कुलदेखि चाहिँ नजिकै छ, घरदेखि नजिकै छ भन।
स्कुलदेखि पनि नजिकै छ गाइस, घरदेखि पनि ट्युसनदेखि पनि नजिकै छ।
महोत्सव यहाँ हो हाम्रो महोत्सव यहाँ लाग्दैछ।
यहाँ
लु ओहो महोत्सव चाहिँ यहाँ लाग्दैछ है हाम्रो चाहिँ।
मौसम चाहिँ गाइस यहाँ लाग्दैछ है हाम्रो।
अनि यहाँ सो साथीहरू यहाँ चाहिँ मेला लाग्दैछ आजदेखि, उद्घाटन हुँदै होला भित्र चाहिँ। लौ छोराले भ्लग गर्ने अरे साथीहरू, भ्लग गर्दै हिँड्छ मेरो छोराले। अब म चाहिँ नानीहरू स्कुलबाट लाँदैछु हो।
यहाँ चाहिँ गाइस कस्तो राम्रो बत्तीहरू बनाउँदैछ गाइस, सेक्युरिटी गार्ड गाइस।
बस्यो ए हौ।
हाम्रो म त जान्छु मेलामा गाइस। रात चाहिँ गाइस दामी भएको हेर्छ।
ल सो साथीहरू यहाँ चाहिँ मेला जान्छु, मेला हेर्छ अरे छोराछोरी, एकैछिन पसाउनु पर्यो क्या, म पनि यसो हेरिदिनु पर्यो। आउनु। अनि यहाँ चाहिँ हाम्रो चाहिँ नजिकै हो नि त, दोस्रो बेलबारी महोत्सव लाग्दैछ साथीहरू। अनि टक्क है डेकोरेसनहरू चाहिँ पुरा हुँदो रहेछ धमाधम। आजदेखिको मेला है, आज उद्घाटन हुँदैछ होला सायदै, हेर्न जानु पर्यो टक्क। आउनु बेबी आउनु। धमाधम खत्रै हुँदो रहेछ है गाइजहरू, खत्रै। वाउ सर घुमाएर देखाएँ है त साथीहरू। ल, यो चाहिँ खेल्ने खेल। हजुर हजुर, के रहेछ? आहा, खै खै हेरौँ त। छोरी उस खेलाउने ऊ त मन पर्यो अरे छोरीलाई चाहिँ। हो, कुन मन पर्यो सानो? खै कुन मन पर्यो? कुन? ल, चेकिङ हुँदैछ, चेकिङ। साउन्ड सिस्टम। ल, यसरी चाहिँ टक्क रेडी हुँदै रहेछ, धमाधम भइरहेको रहेछ यहाँ चाहिँ बनाउने काम। अनि मेरो छोरी ओइ पुग्ले कहाँ आउनुभएको? अबै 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 अबै। साथीहरू, यसरी डेकोरेट हुँदैछ है, यहाँ चाहिँ तयारी हुँदैछ चट्टसँगले। टाढा। कहाँ बस्ने? त्यहाँ बस्ने? अहिले भएको छैन, भएकै छैन, भरे हुन्छ। वाउ भन्नु त, यता हेर न सानो। आहा, के रहेछ? खोइ हेरौँ त। ल ल, आज चाहिँ यो चाहिँ उद्घाटन, आज यो मेला उद्घाटन। पस्नु त लु। कुकु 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 पच्यो। यता हेर्नु न। ए, अब अर्कोमा, ऊ यहाँ अर्को। ल पच्यो। यता हेर्नु, अब यहाँबाट हेर्नु, ढोकाबाट, ढोकाबाट हेर्नु। वा, को को छ ले? कता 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 कता? लु ढोकाबाट हेर्नु यता। आहा। लु लु, सो साथीहरू, हामीले त उद्घाटन पनि गरिदिइसक्यौँ है। लु हेरौँ त यता, यता हेरौँ। वा, ए ल जाउँ। ल, चेकिङ हुँदैछ, सबै तयार हुँदैछ है गाइजहरू यहाँ चाहिँ। टाढा हामी पनि एक झलक हेरेर चाहिँ लाग्यौँ अब घरतिर। यस्तो छ। टाढा। ल ल ल, सबैमा पस्छ है मेरो छोरी चाहिँ। लु पच्छ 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 पच्छ। यता हेर्नु, यता हेर्नु न। हेलो, यता यता। ऊ, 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 ल लु जाउँ, लु जाउँ। ल सो साथीहरू, यहाँ चाहिँ महोत्सव पनि हामीले अवलोकन गरेर आइसकिसक्यौँ। हामी वरिष्ठ भएर अवलोकन गरेर आइसकिसक्यौँ। यो मेरो छोरा चाहिँ हेर्नु मिल्दैन भनेर पुरा। तिम्रो साथीहरू पनि छ त्यहाँ, हेरेर आउनु फेरि। ल, अनि छोरा चाहिँ यहाँ बाहिरै बसेको थियो क्या साथी। नानी छोरी मात्रै जाने भनेर छोरा चाहिँ भित्र पस्नु पाउँदैन भनेर नगएको रहेछ। अनि अहिले चाहिँ हेर्नु मन लागिसक्यो उसलाई, त्यही भएर ऊ चाहिँ गयो। अनि म चाहिँ यहाँनिर पर्खिँदैछु है, पर्खिँदैछु छोराछोरीलाई। हेऱ्यौ? चालु भयो? ए लु, चालु भयो अरे। लु आऊ, चालु भएको छैन हौ अहिले। ऊ छैन, ऊ बेलै भएको छैन होइन अङ्कल? लु जाउँ। अँ, भरे भरे हो, चालु अहिले हुँदैन क्या केही पनि।
एउटा मात्रै चालु भयो।
एउटा मात्रै चालु भयो। खोइ कतिवटा अरे हेर्नु त। सानो यता हेर। चालु भयो कि चालु भयो। छोराछोरीले अब लागेर छोराछोरीले अब बसी खानु नदिने भयो है हामीलाई त गाइस। लु हिँड, लु चालु भएको छैन, गर हिँड लु। हजुर।
अब चाहिँ हामी महोत्सव हेरेर आइसक्यौँ है गाइज, आइसक्यौँ। अनि हामी घर फर्किँदैछौँ है गाइज। रोड पनि हेर्नु होला हाम्रो बाटो स्कुल। अनि हामी चाहिँ
जाने बाटो हो।
हाम्रो यो घर जाने बाटो हो गाइज। अनि हामी चाहिँ घर जाँदैछौँ घर। अनि यहाँ उखु पनि छ, उखु।
घरहरू सब छ यहाँ।
गाइज, कस्तो खालको फुल।
ल ल साथीहरू, अब चाहिँ आछु जाडो हुन थालिगयो। एकछिन घाम लाग्छ, एकछिन जाडो भइहाल्छ गाइस। अनि अस्ति भर्खर रोपेको मकै हेर्नु न, भर्खरै रोपेको मकै हेर्नु न। आम्मामामा, यो तराई एरियामा चाहिँ साथीहरू यस्तो मकै हुन्छ यस्तो, एक वर्षमा चार पाँच बाली नै पाक्छ होला हौ मलाई लाग्छ। ती 3 महिना, 2 महिना 60, 2 महिना आधी होइन हो, त्यस्तोमा पनि पाक्छ। 3 महिना पनि लाग्दैन क्या। ओ साथी, यति धेरै मकै भएको छ है, हेर्न सक्नुहुन्छ। अनि साथीहरू, म चाहिँ यहाँ अब मुला टिप्न आएको थिएँ बारीमा। यो मुला फेरि कसको भनेर कन्फ्युज भएँ क्या। यो तल आइपुगेँ म चाहिँ, माथि माथि घर नजिकैको बारीमै टिप्नु पर्यो भनेर म चाहिँ लागेँ मकै हेरेर, मकै हेरेर। हेर्नु न साथी, यस्तो यो चाहिँ यो के पो, यो चाहिँ सुपारीको बोट है गाइस। सुपारी पनि यति धेरै रोप्नु भएको छ क्या। सुपारीको भाउ पनि पुरा छ नि त हाम्रोतिर चाहिँ। सुपारी फल्दाखेरि पनि एकदम पैसा आउँछ क्या गाइस। त्यही भएर हेर्नु न, आमामामा, मकै त यस्तो धेरै छ, यस्तो धेरै छ मकै। यस्तो मजाले बिरुवा आएको छ नि गाइस, हेर्नु न, दामी क्या। यो बोटमा फल्दैछ छ। अँ, कत्रो कत्रो, यत्रो यत्रो। ठिक कोट्याउँदो रहेछ मरि। के गर्छ हजुर त? सिमल तरुल। अनि यो त अनि अहिले खाने होइन र है?
अब भयो नि बेला, यो चाहिँ अब नभएको होला नि।
हो।
हेर्नु न यो।
ओइ।
फलेको रहेछ कि।
तपाईँहरूको हो है यो?
अँ।
तो गाइस, यहाँ चाहिँ हाम्रो अम्बक पनि छ क्या, अम्बक फल्दैछ यहाँ, ए फल्दैछ, फुल्दैछ। हजुर हजुर बेबी, यहाँ छु हौ म। अच्छा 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 अच्छा, यी सागबारी, सागबारीमा छु म, सागबारीमा। हजुर, खेतीमा छु। आम्मामामा, हाम्रो साग गाइस, वाउ, लेकको साग जस्तो छ डम्म। भेटेँ भेटेँ भेटेँ, बाबुलाई भेटेँ साथीहरू। चाहिँ कहाँ आएको छौँ हामी? खेती, हाम्रो मूल घर।
अब हाम्रो यो आधा भएपछि मामा घर जाने।
हजुर। आमामा, उसको मामा घर खाली। ए, मामा घर बस्नु ला। नो नो नो, लो मामा घर जाने। लु उठ्नु उठ्नु, लु मामा घर जाने हौ। लु नकटम नकटम नकटम। लु जाउँ। भोलि चाहिँ हामी कहाँ जाने अरे सानो? मामा घर नि। आमामा, मामा घर भनेपछि त उसले टकटकाउँछ हौ। कहाँ जाने अरे सानो? मामा घर जानु मन लाग्छ हो? हो, लु जाउँ, हिँड्नु। हजुर हजुर, के हो अरे यो? उम्मो लिप बाम बोकिवरी हिँड्नुहुन्छ। लु लु जाउँ, हिँड्नुहोस्। अनि चप्पल लाउनु पर्दैन? चप्पल लु हिँड्नु। खेल्दैछ है छोरीको चाहिँ। यहाँ पिङ पनि छ गाइस। लु आउनु। लु साथीहरू, उसको पिङ है, यो चाहिँ उसको पिङ। उसको कसले बनाइदिनु भएको भन्नु त बेबी? हजुरलाई कसले बनाइदिनु भएको यो पिङ? आपाले। लु एकछिन पख्नु, लु लु पस्नु पस्नु पस्नु, लु पस्नु पस्नु, लु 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 पस्नु है, लु पस्नु लु। कसले बनाइदिनु भएको पिङ? आमामा, कति माया गर्नुहुन्छ हौ उसलाई त? माया गर्नुहुन्छ? कसले माया गर्नुहुन्छ?
पिङ बनाउनु भनेको।
हो। ए ए, चप्पल चाहिँ लाउनु पर्छ है अब चाहिँ।
अनि अलि ठुलो बन्ने त अनि त्यसमा नै बन्नु।
हो। लु साथीहरू, यत्तिको भएपछि छोराछोरी पनि भुलियो। ए ल भयो अझै। ल ल साथीहरू, म त हिँडेको डोको र कचिया बोकेर। कचियालाई चाहिँ हँसिया पनि भन्छ होला है साथीहरू।
म त अब सुँगुर एउटा छ है, अब त्यो सुँगुरलाई चाहिँ चारै छैन क्या। अनि यहाँ झार के के छ अरे, झारहरू छ अरे। यहाँनिर झार खोज्नको लागि म चाहिँ हिँडेको यसरी डोको नाम्लो बोकेर साथीहरू, तर कहाँ छ थाहा छैन है। म खोज्दै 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 जान्छु। झार उखाल्नु पर्ने हुन्छ, झार यसरी काट्नु पर्ने हुन्छ है साथी। झार सुँगुरलाई, एउटा भएको सुँगुरलाई पनि यसरी दुःख छ हौ। झारपात फेरि क्या साथीहरू, त्यो झारपात खाने बानी भएर होला क्या हाम्रो सुँगुर चाहिँ अरू के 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 खाँदैन क्या। झारपात चाहिँ अलिअलि मिसाउनै पर्ने हुन्छ त्यो सुँगुरको लागि चाहिँ, त्यही भएर अलिअलि मिक्स चाहिँ गर्नै पर्छ। त्यही भएर चाहिँ म काट्दैछु गाइस यसरी। अरू यस्तो झार चाहिँ काट्नुपर्ने हुन्छ है, यस्तो। ल दुःख छ नि हौ साथीहरू, दुःख चट्ट है। यहाँभित्र छ क्या यो। चारो काट्नुपर्छ है यसरी, मकैभित्र लुकी लुकी चारो काट्नुपर्छ, लुकामारी गर्दै मकैसँग साथीहरू। के गर्नु साथी, बुहारी भएपछि जे पनि गर्नुपर्छ। आमा भएपछि, बुहारी भएपछि, बुढी भएपछि गर्दिनँ भन्नु पाइँदैन। ल धन धडक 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 धन धडक धडक। यस्तो यहाँ चाहिँ झार रहेछ क्या साथीहरू, यहाँ चाहिँ पुरा झार छ। स्यालले पुच्छर हल्लायो मकै बारीमा भन्दै गीत गाउँथ्यौँ पहिले क्या। झार चाहिँ छ है, झार चाहिँ पाउँदो रहेछ है, झार चाहिँ यस्तो खतरा छ कि झार छ नि हौ, रमाइलो छ। तर मान्छेमा जे छ त्यसमा रमायो भने एकदम सहज खालको एकदम हैन जीवन बिताउन सकिन्छ है गाइज। जे छ अब म यसैमा खुसी छु नि, यसैमा रमाइलो छ जिन्दगी। अब यसमा म दुखी भयो भने चाहिँ जिन्दगीमा रमाइलो भन्ने कुरा थाहा हुँदैन। त्यही भएर म जे मेरो सिचुएसन जे छ त्यसमा म खुसी छु। झार काट्नुमा म खुसी छु साथीहरू, मकैबारीमा। ल यस्तो खतरा झार छ अनि के खुसी नहुनु हौ आफ्नै बारीमा फेरि हो गाइजहरू हैन। यस्तै छ है, स्वाम स्वाम लाग्छ क्या यसरी। अरे गाह्रो छ नि गाइज, कुनै काम सजिलो त हुँदैन नि होइन साथीहरू। अब के गर्नु, बुढा विदेशमा छ के दुःख गरेको होला भन्नुहुन्छ होला। अब घरमा पनि दुःख अलिअलि गर्नु पर्यो नि त होइन। बुढाले मात्रै गरेकोले त अब बुढाको मात्रै आश गर्नु त भएन नि त। त्यही भएर चाहिँ यसो हल्का हानिदिनु पऱ्यो नि त हौ हामी पनि। यसो बुढाले गरेकोले पुग्दैन, बुढीले पनि थपथाप गर्नुपर्छ, बुढाकोले मात्रै हुँदैन यसो होइन साथीहरू। अनि पो यसरी झार चाहिँ काट्नुपर्ने हुन्छ है यसरी। जे अलराउन्ड गर्छु है साथीहरू, म चाहिँ अलराउन्ड काम गरिदिन्छु यार। त्यस्तो खतरा यति यो अरूको बारी भन्नुहुन्छ होला, यो पनि हाम्रै है साथीहरू। यो काटकुट गर्नुपर्ने हुन्छ यसरी। अर्काकोमा पस्नु भन्नुहुन्छ होला, तर अर्काको चाहिँ होइन, यो हाम्रै हो।
जताततै बारी बारी हुनु पनि साह्रो नराम्रो रहेछ, दुःख चाहिँ डह्रो पाइने रहेछ। अब नगरौँ भने पनि होइन, बितेर गएको देखिन्छ सबैको हरियाली, अनि गरौँ भने पनि यस्तो ज्यानलाई हैरान है साथीहरू, यस्तै हो है। के गर्नु, जिन्दगीमा यतिको चाहिँ काम गर्नै पर्छ। लु लु साथीहरू, मेरो त भारी पनि पुग्यो। यति धेरै यति धेरै मजा आयो है। यहाँ यो मकै बारीभित्र हेर्नु साथी, यस्तो खतरा झार छैन, यस्तो तरिकाले काटेँ क्या मैले। हेर्नु न कस्तो खतरा खतरा, यस्तो दामी मकै छ गाइज। ल
बाक्ला न बाक्ला छन् त मकै।
कत्रो कत्रो छ। के गर्नुभएको यो? ए सागै साग सागै साग।
आलु फाल्नलाई।
हाम्रो पनि पाहाडभन्दा चाहिँ कमी छैन नि। शङ्खसभा होइन तपाईँहरूको?
हाम्रो त शङ्खसभा त हो त।
यो शङ्खसभै हो तपाईँहरूको यो।
हाम्रो शङ्खसभा हो।
हाम्रो भोजपुर, खोटाङ
अनि भोजपुर शङ्खसभा खोटाङ मिलेर चाहिँ खेती गरेका हामीहरूले है।
हाम्रो यहीँ छ होइन? खोटाङ, शङ्खसभा, भोजपुर हाम्रो यहीँ छ है साथीहरू।
ए हेर्नु न यहाँ आलु, आलु हेर्नु न यहाँ आलु रायो कति छन्।
आलु थोरै फलेको छ, कत्रो कत्रो चाहिँ फलेको छ नि दिदी?
आलु त ठुल्ठुला छन् हो।
ठुल्ठुला छन् हौ साँच्चै।
ल साथीहरू, यहाँ चाहिँ म डोको बोकेर पुरा छिमेकी दिदीसँग गफ गर्दै होइन जाँदै थिएँ घरतिर। अनि घाँसहरू पनि एक भारी भएर म चाहिँ यसरी जाँदैछु है गफ गर्दै। अनि साथै अनि आजको भिडियो चाहिँ अलिकति बेसी हुने भयो, त्यही भएर चाहिँ मैले भोइस ओभर गरेर हजुरहरूसँग चाहिँ बिदा माग्न आएको। अनि यो पछिको भिडियो चाहिँ भोलि फेरि हाल्नेछु भन्दै आज बिदा हुने अनुमति चाहन्छु हजुरहरूसँग। Don't forget like, comment, share and subscribe. Bye bye साथीहरू, बाई बाई।